आलु बाख्राहरूको साथीहरू अब बियाउन तपाईको 15 दिन छ अथवा एक हप्ता अगाडि छ, थुन एकदमै ठुल्ठुलो भइदिएको छ भने केही फरक पर्दैन साथीहरू, दुध दुहिदिँदा हुन्छ, केही फरक पर्दैन। यदि हजुरहरूको जस्तो बियाउने पिरियडसम्म कुर्नुभयो, कुरिसक्दाखेरि भित्रपट्टि थुनमा इन्फेक्सन भइसकेको हुन्छ साथीहरू। मैले दुधालु बाख्राको कुरा गर्दैछु, जस्तै सिरोही बाख्रा भयो, अनि त्यसै गरी हजुरहरूको अर्को इन्डियन ब्रिड यो जमुना पारको पनि ठुल्ठुलो थुन भएको वाला बाख्राहरू पनि हुन्छ। र त्यति मात्र नभएर यो जुन चाहिँ आँखाको नानी अलिकति सानो हुने खाले जात जसलाई बिटल भनेर भन्ने गरिन्छ, सेतो हुने खाले, त्यो बिटलको पनि हजुरहरूले पहिल्यै सुरु दुध दुहुनुभन्दा अगाडि लगभग अब यो बाख्रा ब्याउनुभन्दा अगाडि करिब करिब एक हप्ता डेढ हप्ता छ भनेपछि उनीहरूको थुन अलिकति ठुलो साइजको देख्नुभयो भने दुध दुहिदिँदैमा फरक पर्दैन साथीहरू। ढुक्क हुनुहोस्, डाक्टरको परामर्श लिएर तपाईँहरूले दुध दुहुनुहोस्। जुन यस्ता खाले बाख्राहरूको चाहिँ ब्याउनु अवधिभन्दा पहिले दुध दुहिदिने गरिन्छ। यदि त्यो पिरियडसम्म कुर्यौँ भने उनीहरूको दुधको इन्फेक्सन भएर थुनेलो भएर थुनसम्म झरेका उदाहरणहरू छन्। यो कुरा पनि ख्याल गर्नु। विदेशबाट नेपालमा र कुनै पनि देशमा पैसा पठाउन चाहनुहुन्छ भने ट्याप ट्याप सेन्ड यो एप्लिकेसन डाउनलोड गरेर ASHISH1409 promo code use गर्नुभयो भने साथीहरू हजुरहरूलाई 800 देखि 2000 रुपियाँ फिर्ता आउने गर्छ। र हजुरहरूले प्ले स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ र आइओएसबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ र डाउनलोड गर्ने लिङ्क मैले तलपट्टि पनि राखिदिएको छु। सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि भैँसी पालन, बाख्रा पालन र गाई पालनमा सबैभन्दा बढी समस्या झेल्नुपर्ने कुराको बारेमा परिचर्चा गर्दैछु। र त्यो कुरा हो साथीहरू थुनेलोको समस्या। थुनेलो कसरी हुने गर्छ, थुनेलोबाट बच्नका लागि कस्ता कस्ता कुराहरू अपनाउनु पर्छ भनेर यसको बारेमा जानकारी दिँदैछु साथीहरू। र यो तपाईहरू पशुपालनमा लाग्दै हुनुहुन्छ भने सबैभन्दा खतरनाक रोग भनेर पनि भन्ने गरिन्छ साथीहरू। र जुन रोग किसानको आफ्नै सामान्य लापरवाहीले पनि हुने गर्छ। हजुरहरूले लाखौँमा खरिद गरेर ल्याएको पशु भोलि बिहान बिक्री गर्दाखेरि हजुरहरूको हजारमा बेच्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर आज मैले करिब करिब 10वटा बुदाहरूको बारेमा परिचर्चा गर्नेछु साथीहरू। र एकैचोटि दुध छोड्दाखेरि कसरी छोड्ने, दुध छोड्ने प्रक्रिया के हो र दुध छोडिसकेपछि त्यो थुनमा चाहिँ के राख्ने भनेर त्यसको बारेमा पनि परिचर्चा गर्नेछु साथीहरू। र सबैभन्दा पहिला हजुरहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। आउने दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हजुरहरूमाझ लिएर आउनेछु साथीहरू। आफूले गरेका कामहरू र आफ्ना भोगाईहरूबाट र किसानहरूको भोगाईबाट सबै कुरा समेटेर चाहिँ यसरी मैले यो कुराहरू प्रस्तुत गर्दैछु। पहिलो नम्बरमा सबैभन्दा पहिला गोठको सरसफाइमा एकदमै ध्यान दिनु पर्यो साथीहरू। चाहे त्यो बाख्राको गोठ होस्, चाहे त्यो भैँसीको गोठ होस्, चाहे त्यो गाईको गोठ होस्, गोठको सरसफाइ गरियो भने करिब करिब 80 देखि 90% रोगहरू आफै हटेर जाने गर्छन् साथीहरू। त्यही भएर सबैभन्दा बढी समय उनीहरूको सरसफाइमा चाहिँ खटाउनु पर्यो पहिलो नम्बरमा। र दोस्रो नम्बर अब मैले भन्दैछु, जहिले पनि दुध दुहिसकेपछिका ती भाँडाहरू हुन्छन्, दुध दुहुने बाल्टी भयो, दुधलाई बजारसम्म लिएर जाने ठेकी भयो, त्यो ठेकी दुध खनाएर आइसकेपछि मजासँग धोएर पखालेर राम्रो खालको त्यो डिटर्जेन्टहरू युज गरेर त्यसलाई चाहिँ धुनुपर्ने हुन्छ। धोइसकेपछि घाममा चाहिँ सुकाउनु पर्ने हुन्छ साथीहरू। हामीले सबैभन्दा बढी रोगहरू सर्ने भनेकै त्यो जब त्यो दुधहरू चाहिँ अलिकति त्यो ठाउँमा जम्मा हुन्छ, जम्मा भइसकेपछि के हुन्छ, एकदमै बढी गन्ध आउने र त्यसबाट चाहिँ ब्याक्टेरियाहरू उत्पन्न भएर त्यो जुन हामीले पखाल्ने भाँडा पखालिसकेपछि गोठमै फाल्ने गर्छौँ र त्यो गोठमा फालेको पानी डाइरेक्टली र इन्डाइरेक्टली पशुहरूको थुनहरूसम्म पुगेर थुनेलो बनाउने गर्छ साथीहरू। र तेस्रो नम्बर कुरा, किसानहरू हुनुहुन्छ भने प्लिज हजुरहरूले जसले दुध दुहुने गर्नुहुन्छ, दुध दुहुने किसानहरूले जहिले पनि नङहरू चाहिँ काट्ने गर्नुहोस्। नङहरूमा विभिन्न किसिमको फोहोर भएको कारणले गर्दाखेरि पनि हाम्रो नङबाट ब्याक्टेरियाहरू थुनसम्म पुग्ने गर्छ पहिलो नम्बर। दोस्रो नम्बर, दुध दुहुँदै गर्दाखेरि कोतरिएर इन्फेक्सन भएर त्यसरी पनि थुनेलो हुने सम्भावना हुने गर्छ साथीहरू। यो कुराहरू चाहिँ एकदमै ध्यान दिनु पर्यो। र त्यसै गरी चौथो नम्बरमा मैले हजुरहरूलाई भन्दैछु, जहिले पनि दुध दुहुनुभन्दा अगाडि त्यो जुन थुन हुन्छ, थुनलाई चाहिँ राम्रोसँग धोएर सफा गरेर मात्र अनि हामीले दुधहरू दुहुन थाल्नु पर्यो साथीहरू।
कतिपय केसहरूमा के हुन्छ, हामीले त्यो थुन सफा नगरिकन डाइरेक्ट हामीले दुहुन थाल्छौँ साथीहरू। गोठदेखि ओठसम्म भन्ने गरिन्छ। यदि यो कुराहरू हामीले ख्याल गरेनौँ भने इभन मान्छेलाई पनि अलिकति असर गर्ने गर्छ साथीहरू। र अझ अर्को नम्बरमा के छ भन्दाखेरि थुनको सरसफाइ त हामीले गर्ने नै भयौँ र जहिले पनि दुध दुहुन जानुभन्दा अगाडि पहिला सुरु आफूले पनि हात सफा गरेर जानु पर्यो साथीहरू। हामी लगभग लगभग 80 देखि 85% किसानहरूले आफूले अब जस्तो गोबर फालिएको छ त्यही गोबर फालेकै हात लिएर गएर हामीले थुनमा समात्ने गर्छौँ। त्यो चाहिँ गर्नु भएन, यो कुरा पनि ख्याल गर्नु पर्यो। र अब दुध दुहेर भ्याइयो, सबै कुरा गरियो र जुन पशुलाई हामीले घाँस दिने गर्छौँ नि साथीहरू, 6 नम्बर कुरा मैले भन्दैछु, 6 नम्बर बुँदामा पशुलाई घाँस दिइसकेपछि कमसेकम 20 मिनटदेखि हजुरको आधी घन्टासम्म उनीहरूले घाँस खाइसकेपछि उनीहरूलाई मजासँग बस्न दिनुपर्ने हुन्छ साथीहरू। हामीले के गर्छौँ, उनीहरूलाई बस्न नदिइकन डिस्टर्ब गर्ने, कोही भिजिटरहरू आउनुभएको छ भने डाइरेक्ट लगेर देखाइहाल्ने। प्राय जसो ठुल्ठुलो फार्महरूमा साथीहरू दिउँसोको समय जुन हामीले बिहानको दुध दुहेर उनीहरूलाई दाना पानी दिन्छौँ नि, दाना पानी दिइसकेपछि अनि साँझको जुन दुध दुहुनुभन्दा अगाडिको समय करिब करिब 4 घन्टा 5 घन्टा फार्महरूमा भिजिट गर्न दिइँदैन साथीहरू। त्यो रिजन के भन्दाखेरि उनीहरू एकचोटि दुध दुहेर बसिसकेपछि एकदमै छोटो पिरियडमा उनीहरूले साँझको लागि दुध तयार गर्नुपर्ने हुन्छ। त्यही भएर त्यो तयार गर्नको लागि उनीहरूलाई प्रपर आरामको पनि आवश्यक पर्ने गर्छ साथीहरू। त्यही भएर यो बिचको अवधिमा कहिल्यै पनि उनीहरूलाई उठाउने, बसेकोलाई चाहिँ उठ भन्ने त्यो चाहिँ नगर्नु होला। र अझ इम्पोर्टेन्ट कुरा मैले 7औं नम्बरमा के भन्दैछु भन्दा जुन हामीले यो आयोडिन भनेर पाउने गर्छ, पोटास पनि भनेर गर्छ, त्यो पोटास सँगसँगै अनि अझ अर्को हामीले ग्लिसरिन भनेर भन्ने गर्छ, 10 भाग त्यो र अनि त्यसपछि ग्लिसरिनको कम्बिनेसन गराएर थुनमा जुन दुहेर भ्याइसकेपछि थुनमा चाहिँ चोब्ने बानी बसालौँ, जसले गर्दाखेरि यदि हाम्रै हातबाट त्यो थुनमा ब्याक्टेरियाहरू गएको छ भने पनि त्यो विशेष गरी त्यो कीटाणुहरू सर्दैन साथीहरू। र जहिले पनि थुनेलो भएको, अर्को 8 नम्बरमा भन्दैछु, कुनै पनि पशुलाई थुनेलो भएको छ, मानिलिनु 4वटा थुनमध्ये एउटा थुनमा थुनेलो भएको छ, 3टा थुनमा चाहिँ थुनेलो भएको छैन भने त्यो 3टा थुनको दुध चाहिँ एउटा छुट्टै बाल्टीमा दुहुनुहोस् साथीहरू, र थुनेलो भएको थुनको दुध चाहिँ अर्को बाल्टीमा चाहिँ दुहुनुहोस्। यो बानी बसाल्नुहोस्, जसले गर्दा हजुरहरूले एउटा थुनेलो भएको जुन भाइरस छ त्यो एउटा गाई अथवा एउटा भैँसीदेखि अर्को गाई अथवा अर्को भैँसीसम्म सर्न पाउँदैन साथीहरू। यो कुरा पनि ख्याल गर्नुहोस्। र अझ अब 9 नम्बरमा मैले के भन्दैछु भन्दाखेरि कुनै पनि दुध दुहेर भ्याउनु भयो, अब गाई अथवा भैँसी थाक्दैछ, यो थाकिसकेपछि चाहिँ हजुरहरूले डाइरेक्ट हजुरहरूले दुध छोड्ने त्यो बानी चाहिँ हटाउनुहोस् साथीहरू। त्यसको लागि के गर्नुहोस् भन्दाखेरि पहिला सुरु जस्तो मानिलिनु अब आजदेखि तपाईँले दुध छोड्ने प्लान बनाउँदै हुनुहुन्छ भने आज एक दिन दुहुनुहोस्, बिहानको समय दुहुनुहोस्, साँझ नदुनुहोस्, फेरि अर्को दिन बिहानको समय दुहुनुहोस्, 24 घन्टा छोडिदिनुहोस्, 24 घन्टापछि दुहुनुहोस्, फेरि हजुरहरूले चाहिँ के गर्नुहोस् भन्दा 36 घन्टा छोडिदिनुहोस्, 36 घन्टा पछिको अर्को दिन फेरि दुहुनुहोस्। यसरी बिस्तारै ग्याप एक हप्ताको पिरियड बनाएर पहिलो दिन एक टाइम दुहुने, फेरि एक दिनपछि दुहुने, अनि 2 दिनपछि दुहुने, अनि 3 दिन 4 दिनपछि चाहिँ दुहेर त्यसरी चाहिँ हजुरहरूले एउटा साइकल बनाएर मात्र छोड्नुहोस्। र छोड्नुभन्दा अगाडि डक्टरहरूको परामर्श लिएर त्यो थुनमा थुनेलो नहोस् भनेर अनिवार्य रूपमा एन्टिबायोटिक पाउने गर्छ, थुनमा राखिदिने। अब मैले दुहुँदिनँ भन्ने जुन हजुरहरू फेजमा पुग्नुहुन्छ नि, त्यो फेजमा पुगिसकेपछि त्यो थुनभित्र चाहिँ एन्टिबायोटिक राखेर मात्र हजुरहरूले छोडिदिनुहोस्, जसले गर्दा अब आउने अर्को बेतमा चाहिँ असर गर्दैन साथीहरू, 100% हो यो। र त्यसै गरी कुनै पनि गाई भैँसी अथवा बाख्रालाई थुनेलो भयो भने हचुवाको भरमा त्यो थुनेलोको दबाई ल्याएर नखुवाउँ। पहिला सुरु त्यो दुध दुहौँ, दुध दुहिसकेपछि कुनै प्रयोगशालामा गएर त्यसलाई प्रयोग गराउँ, कस्तो खाले ब्याक्टेरिया छ भनेर डक्टरहरूको परामर्श हजुरहरूले लिन सक्नुहुन्छ र त्यसैको आधारमा एन्टिबायोटिक चलाउँ। र त्यसै गरी बाख्राको केस पनि मैले भन्दैछु, बाख्राहरू पनि विशेष गरी अब माउले जुन चाहिँ पाठापाठीहरूलाई दुध खान छोड्यो, अब दुध खान दिएन भन्ने जुन अवस्थामा पुगिसकेपछि त्यो दुध चाहिँ हजुरहरूले समातेर भए नि उनीहरूलाई खुवाउने, थुनहरू ठुल्ठुलो बनाएको छ भने कमसेकम हजुरहरूले एक दिन बिराएर अनि फेरि अर्कोचोटि 2 दिन बिराएर अनि फेरि 3 दिन बिराएर यसरी उनीहरूको दुध आफैले दुहिदिनुहोस् र त्यो दुहिदिइसकेपछि अब एक हप्तापछि चाहिँ त्यसको दुध नदुहिदिने अनि बिस्तारै त्यो थुन चाहिँ के हुन्छ, सुक्दै जान्छ। र विशेष गरी अझ एउटा इम्पोर्टेन्ट कुरा के भन्दैछु भन्दा दुधालु बाख्राहरूको साथीहरू, अब बिहा हुन तपाईँको 15 दिन छ अथवा एक हप्ता अगाडि छ, थुन एकदमै ठुल्ठुलो भइदिएको छ भने केही फरक पर्दैन साथीहरू, दुध दुहिदिँदा हुन्छ, केही फरक पर्दैन। यदि हजुरहरूको जस्तो बिहाउने पिरियडसम्म कुर्नुभयो, कुरिसक्दाखेरि भित्रपट्टि थुनमा इन्फेक्सन भइसकेको हुन्छ साथीहरू। मैले दुधालु बाख्राको कुरा गर्दैछु, जस्तै सिरोही बाख्रा भयो, अनि त्यसै गरी हजुरहरूको अर्को इन्डियन ब्रिड यो जमुना पारको पनि ठुल्ठुलो थुन भएको वाला बाख्राहरू पनि हुन्छ। र त्यति मात्र नभएर यो जुन चाहिँ आँखाको नानी अलिकति सानो हुने खाले जात जसलाई बिटल भनेर भन्ने गरिन्छ, सेतो हुने खाले, त्यो बिटलको पनि हजुरहरूले पहिल्यै सुरु दुध दुहुनुभन्दा अगाडि लगभग अब यो बाख्रा ब्याउनुभन्दा अगाडि करिब करिब एक हप्ता 1.5 हप्ता छ भनेपछि उनीहरूको थुन अलिकति ठुलो साइजको देख्नुभयो भने दुध दुहिदिँदैमा फरक पर्दैन साथीहरू।